नेपालको प्रतिनिधि सभा निर्वाचनमा दुई किसिमबाट सदस्यहरू निर्वाचित हुन्छन्, प्रत्यक्ष र समानुपातिक। अब सजिलो भाषामा बुझौँ यी दुवै निर्वाचन प्रणालीबाट कसरी सांसदहरू चुनिन्छन् भनेर। सुरुमा कुरा गरौँ प्रत्यक्ष निर्वाचन प्रणालीको। नेपालभर 165 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरू रहेका छन्। हरेक क्षेत्रबाट सबैभन्दा बढी मत ल्याउने एकजना उम्मेद्वार प्रत्यक्ष मतदाताबाट निर्वाचित हुन्छन्। यो प्रणालीलाई हामी प्रथम मत पाउने प्रणाली पनि भन्छौँ, जसमा जनताले आफूले रुचाएको उम्मेद्वारलाई सिधै मत हालेर जिताउन सक्छन्। अब कुरा गरौँ समानुपातिक प्रणालीको। समानुपातिक प्रणालीबाट 110 जना सांसदहरू छानिन्छन्। यो प्रणालीमा देशलाई एउटै निर्वाचन क्षेत्र मानिन्छ। मतदाताले प्रत्यक्ष उम्मेद्वार होइन, एउटा राजनीतिक पार्टीलाई मत दिन्छ र पार्टीले प्राप्त गरेको मतको आधारमा राजनीतिक दलका उम्मेद्वारहरू सांसदको रूपमा चुनिन्छन्। निर्वाचन आयोगले चुनाव अघि नै सबै पार्टीहरूलाई उनीहरूको समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन आह्वान गरेको हुन्छ। चुनावपछि कुनै पनि राजनीतिक पार्टीले देशभरमा कति प्रतिशत मत पायो त्यसको अनुपातमा संसदमा सिट पाउँछ। यसका लागि विभिन्न क्लस्टरहरू अनुसार खस, आर्य, दलित, जनजाति, अल्पसंख्यक, मुस्लिम, मधेसी समावेश गरेर सांसदहरू छानिन्छन्। त्यसैगरी प्रत्यक्ष र समानुपातिक गरी संसदमा 33% महिला प्रतिनिधित्व सुनिश्चित भएकै हुनुपर्दछ। प्रतिनिधि सभा 165 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 जना समानुपातिक प्रणालीबाट बनेको हुन्छ, जसले गर्दा सबै क्षेत्र र समुदायको आवाज संसदमा पुग्ने सुनिश्चितता हुन्छ। अब त बुझ्नुभयो होला नि चुनावमा तपाईको मत कतिको महत्त्वपूर्ण रहेको छ भनेर।